Don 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 don. सावित्री डन, सावित्री डन। Don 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 don. सावित्री डन, सावित्री डन, सावित्री डन। Don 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 don. सावित्री डन, सावित्री डन। सावित्री डन।
यसलाई सोधे यस्तो हुने के थियो त?
होइन केटा हो, तिमीहरू चाहिँ हेरेर बसिरहेको छौ, ठोक्नु पर्दैन।
सोधेको खाना कति दिन सकेको यो टुप्पीले, हँ? टुप्पीको ज्ञान त्यस्तै छ।
टुप्पी दादा त बेहोस पो हुनुभयो त।
होइन केटा, टुप्पी दादा किन बिहोस हुनुभयो? टुप्पी दादा, टुप्पी दादा,
दादा, टुप्पी दादा।
टुप्पी दादा के भयो?
के भयो? किन बिहोस हुनुभएको?
उठ्नु उठ्नु उठ्नु,
म कहाँ बिहोस भएको छु र? त्यो सावित्री फ्याउरीका ग्याङहरू कहाँ गयो त?
गइसक्यो तिनीहरू।
ठोक्नुपर्छ आज, म त्यसलाई कहाँ छोड्छु र? म त्यसलाई आज मार्छु।
के मार्नुहुन्छ टुप्पी दादा? त्यो सावित्री डनको अगाडि तपाईँ सर्पले गडुलको देखे जस्तो एकै ठाउँ गुजुल्टो परेर बिहोस पर्नुभयो।
के भन्छ यो? त्यसलाई आज म मार्छु। चुप लाग। तिमीहरूले खान र हाँस्न बाहेक अरू के जानेका छौ? मेरो मनमा के पिर छ भन्ने तिमीहरूलाई थाहा छ? कहिले बुझेका छौ टुप्पी दादाको मनको पिर के छ भनेर? खालि हाँस्या छ, खाएका छन्।
होइन टुप्पी दादा, तपाईँ जस्तो बहादुर यो संसारमा को छ र? तर त्यो सावित्री डन तपाईँभन्दा अझ धेरै बहादुर जस्तो लाग्यो है मलाई त।
होइन बसन्ते, टुप्पी दादाको अगाडि त्यो सावित्री डन फिस्ती त्यो त केही पनि होइन। तेरो दिमाग त ठिक छ?
ए तेरी, तिमीहरू दुईजना के डिस्कस गरिबस्या? हाम्रो टुप्पी दादालाई रिस उठ्या छैन र मात्र साँच्चीकै रिस उठ्नु भने त्यो सावित्री डाउन बनाउँदिलाई ढुङ्गा मिल्काए जस्तो मिल्काउनुहुन्छ। के सोच्यो तिमीहरू? खालि डिस्कस गरिरहेछ।
देख्यो देख्यो टुप्पी दादाको पारा पनि। धर्मले र लिम्बुले धेरै बारम्बार नखोके पनि हुन्छ, मेरै आँखाले देखेको छैन र।
यो रमेशले आज भोलि चाहिँ कुरा र्याङको ठ्याङ मिलाएर कुरा गर्छ, मलाई साह्रै राम्रो लाग्यो।
होइन बसन्ते, हाम्रो टुप्पी दादा भने टुप्पी दादै हो। तैँले के सोचेर बोलिस्?
हेर धर्म, हिजो आज त यो बसन्त र रमेश भुइँमाना भाँडाको भागा छन् नि, होइन त टुप्पी दादा?
हुन त हो नि केटा हो, तिमीहरूको कुरा कसले के भन्छ कसले के भन्छ, नगर।
परिहाल्यो नि टुप्पी दादा।
कस्तो नकराउनु भन्नुभयो, नकराएर हुन्छ।
होइन लिम्बु दाई, बसन्त, धर्मे, रमेश अनि हाम्रो टुप्पी दादाले त मिठा मिठा कुरेर बस्नु भएको छ त।
मिठा मिठा कुरा मात्र होइन त प्रदीपे, यहाँ त खसी नै ढालेर खाइसक्यो कि होइन केटा हो?
हो हो,
हो। ए खसी नै ढालेर खाइसक्नुभयो? अहिलेसम्म खसी ढालेर खाएको भए त केटाहरू यहाँ कहाँ हुन्थ्यो र, चन्द्रमा पुगिसक्थे नि। बरु राँगा नै ढालेर खायो भन्नु न।
के गर्छस् त? त बेला बेलामा टुप्लुक्क टुप्लुक्क मात्रै आउँछस्, खाने बेला कहिले आउने होइनस्। अनि तँलाई के थाहा खसी ढालेर खाएको हो कि राँगो ढालेर खाएको हो भन्ने कुरो?
हामी खानालाई थाहा छ त।
त्यही त नि, क्या हो क्या हो कुरा बुझ्नै गाह्रो छ।
यो बेला बेलामा बिरालो आएको जस्तो लुसुक्क आउँछ फुसुक्क जान्छ, यसलाई के थाहा के होइन केटा हो? होइन, तँ खुरुक्क जान्छस् कि मेरो हातको झापड खान्छस्?
जान त मन थियो नि टुप्पी दादा, तर तपाईँको घरमा खानपिनको टुङ्गै हुँदैन। आफूलाई यहाँ कस्तो भोक लागिरहेको थियो, के गर्नु, अब जानै पर्यो।
हेर केटा हो, आजभोलि यो प्रदीपको पुच्छर वनको वन्चो पलाए पलाएर आएको छ। के गर्ने, छोड्दा यस्तो कुरा, जाउँ हामी पनि आफ्नो घर, यहाँ बसेर हुँदैन। हिँड।
जाउँ जाउँ जाउँ।
आज मेरो त यो टाउको गिरी पनि जाला जस्तो भएको छ केटी हो। गाह्रो पनि भएछ। हेर केटी हो, मलाई त्यो चमेलीको पिरले रातको निन्द्रा न दिनमा भोक भइरहेछ। त्यसको पिर कसरी मैले समाधान गर्ने होला? यो मुटु त भतभती पोलिराखेको छ। के गरौँ कसो गरौँ, मलाई साह्रै डाहा छ। तिमीहरूले आजभोलि सावित्री डन हामीलाई त्यति वास्ता गर्न छोड्नुभयो किन होला भनेर दुःख नमान्नु है। किनभने मैले सबैजनाको मेरो लागि दसवटै औँला बराबर हो। त्यसको मलाई अलिक बढी पिर भए, तिमीहरू त मेरो साथमा छ। त्यो उठेर गइरहेछ, के भयो कसो भयो, मलाई त झल्को लागेछ, आउँछ होला जस्तो लाग्छ। झाकल झुकुल झाकल झुकुल देखाएछ। त्यसलाई त्यो छोराको याद भएर गई, त्यसलाई फेरि मलाई छोड्न त सक्दिनँ, आउँछ। तर मैले त्यसलाई त्यस्तो दुःख दिएको छ कि तिमीहरूलाई अहिले म भन्दिनँ, आँखाले देखेपछि थाहा पाउँछौ त्यसको म के हालत गर्छु। त्यसको आँसुको बदला त म एक एक लिएरै छोड्छु, थाहा पायौ? मलाई जहाँ बस्यो जहाँ हिँड्यो त्यही अघि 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 लाएर मेरो यति चाहिँ पीडा मलाई यति परेको छ सावित्री, यो चाहिँ तिमीले उद्धार गर्यो भनेर खालि अघि पछि छाया नै भएर हिँडेकी छ त्यो चमेली। किनभने बालकालको साथी हो, मलाई त्यसको साह्रै माया लाग्छ। बाबुआमाले त मलाई छोडेर गए, तर तिमीहरू साथ भएर मलाई धेरै आधार भएको छ, साधार भएको छ। किनभने हामी दुःख सुख खोले साह्रो जे भए नि खाएर जस्तो छ उस्तो हामी मिलिजुली बसेका छौँ। आज आज भोलि भोलि भन्दा अब जग्गा पनि हामीले लिनेछौँ। मैले लिएको भन्ने होइन, तिमीहरूले लिएका छौ, तिमीहरूको बुद्धिले तिमीहरूको ज्ञानले यसो गरौँ, सावित्री डनलाई किन दुःख दिनु भन्ने सोच तिमीहरूको भएर यति गऱ्यौ। तिमीहरू धेरै महान छौ, तिमीहरूलाई म मान्छु। तर तिमीहरू साथमा हिँड्न पाइनँ, बोल्न पाइनँ भनेर दुःख पनि नमान्नु। तिमीहरू दायाँ बायाँ मेरो मुटुमा बसिराखेका छौ है केटी हो। तिमीहरूले पिर भन्ने यति पनि नलिनु है।
मलाई त्यो चमेलीको धेरै याद आइराखेको छ कि आज।
सावित्री, म आएँ नि।
ओहो चमेली आइस, अनि तँ त छोरोको न्यास्रो लाग्यो भनेर गएको थिइस्, कस्तो छ छोरोलाई?
छोरो राम्रो रहेछ, बहिनीले हेरिदिएको रहेछ, राखिदिएको रहेछ, ठिकै छ। तिमीलाई भुल्नै सकिनँ अनि म त आएँ।
भुल्न कसरी सक्छेस्, 7 वर्षदेखिको साथी, त्यहाँमाथि पनि तेरो यो मुटुमा लागेको घाउ त मैले मेटाउनै छ। हामीले सम्झिराखेको थियौँ है यसलाई, ठ्याक्कै आइपुगेछ।
सबैजनालाई सन्चै छ।
तर तेरो आयु चाहिँ धेरै लामो छ, आज मलाई थाहा भयो। थाहा छ तँलाई सम्झिनु नि, त टुप्लुक्क आउनु नि सपना हो कि विपना। एकचोटि हात चिमट न हो कि होइन? आथा हो रहेछ, साँच्चीकै आइछे यो त।
हो
हेर्नु सावित्री डन, हाम्रो पिर त हजुरलाई छँदै थियो, झन् चमेलीको पिर थपिँदै गएको छ। हजुरलाई केही हुन्छ कि भन्ने पिर लागिरहेको छ। हजुरको मन शान्त राख्नु न।
हेर रन्जु, तैँले त मेरै भलाइ सोचेर मन शान्त राख्नु भन्छ, मैले कसरी मन शान्त राख्नु? त्यो दुखी गरिब बाबुआमाको महिलामाथि थिचोमिचो गरेर ती शोषकहरूले सोचिराखेका छन्। त्यो कुराले मलाई रातको निन्द्रा नै दिनमा भोग भएर मलाई खाइराखेको छ यो मुटु कलेजो। कसरी शान्ति बस्न सक्छु?
हुन त हो नि सावित्री डन, हजुरले त्यो कुरालाई जसरी पनि पार लगाइहाल्नुहुन्छ नि, होइन त पार्वती?
हो नि देवकला दिदी, सावित्री डनले मात्रै पार लाउनुहुन्छ भनेर उहाँको थाप्ला मात्रै त थुपार्नु भएन नि त। हामीले पनि केही न केही त गर्नु पर्यो नि।
आज भोलि त पार्वती दिदीले कस्तो बुझाकी कुरा गर्न लाग्नु भएको छ, होइन त सावित्री डन?
हेर केटी हो, तिमीहरूले त मलाई यसै साथ दिएका छौ, यहाँभन्दा कति साथ दिन्छौ? तिमीहरूलाई देख्ने बित्तिकै यो मेरो मन जति पिर परे नि उज्यालो हुन्छ।
हेर साथी हो, सावित्री डनको त कुरै कति मिठो छ, देखो कि भोकतिर्खै हराउँछ।
हो नि आमा, तपाईँले जे बोल्नुभयो ठिक बोल्नुभयो। हाम्रो सावित्री डन त्यस्तै हुनुहुन्छ।
सावित्री, तिमीले सानो काम छ भन्थ्यौ, त्यो काम पुरा भयो त?
चमेली, मैले गर्छु भनेको काम त म पुरा गरिहाल्छु नि, त्यसमा तैँले चिन्तै लिनु पर्दैन, बुझिस्? तँलाई त मेरो बानी सानैदेखि थाहा छ। म आफ्नो लक्ष्यमा उभिसकेपछि त्यो कुरा त म जसरी नि गरेरै छोड्छु नि, त्यति पनि तेरो खोपडीमा आएन।
के गर्नु चमेली, सावित्री डनलाई त पिर त छँदैछ, अझै तिम्रो पिर त टाउकाभरि लिएर बस्नु परेछ।
अघिसम्म चाहिँ त्यति राम्रो कुरा गरेको, अहिलेको अहिले के भयो यो पार्वती दिदीलाई?
चमेली, तिमीले पार्वती दिदीको कुरा लिएर मनमा चित्त नदुखाऊ, बाहिर मात्रै उहाँ छुची हो के, मनको त साह्रै राम्री ज्ञानी हुनुहुन्छ। के गर्छौ त?
देवकला दिदी, पहिला हाम्रो सावित्री डनले पुल पुल्याएर राखेको, त्यही भएर यो पार्वती दिदीले टाउकामा टेके हो के।
होइन रन्जु, पार्वतीको बोली नै त्यस्तो छ, बानी नै त्यस्तो छ भन्ने त तिमीहरू सबैलाई थाहा छ। किन त्यही एउटै कुरामा गनगन गरिरहन्छौ? साथीभाइमा करकर गरेर मुख रातो नबनाऊ न। मलाई आज के भयो के भयो, हिजो खाना खान बिर्सिछु कि क्या हो, अहिले त साह्रै भोक लागेको छ। जान रन्जु, यसो केही छ भने पका।
जे छ त्यही खाउँला नि त सावित्री डन।
यो त कस्तो छ भने उमालेर खाउँ है भन्यो भनेदेखि यिनीहरू हुन्छ सावित्री डन हुन्छ। मेरो यो मुटु सधैँ पोलिरहन्छ। चमेली केटीहरू खाना बनाउँदै गर्छ, तर म छैन, म बारीतिर गएर आउँ। ल खाना बनाऊ है केटी हो।
मुइया दिदी, तेल पनि रहेनछ, आगो त बाली, पिठो पनि थोरै रहेछ, तेल पनि छैन। सावित्री डनलाई भन्यो भने टेन्सन हुन्छ भनेर कुरा गर्न मनै लाग्दैन। अचेलभरि साग पनि व्यापार भएको छैन त्यति, के पकाउने होला? त्यही साग ल्याएर पानी हालेर यही पकाउँ, सबै मिलिजुली खानुहुन्न र।
साग पनि सिद्धिसक्यो बारीमा, सागै छैन, म लिएर आउँछु नि त।
खोजीमेली गरेर ल्याउनु न, यसो छेउछाउमा हेरेर थोरै।
साग नभएदेखि उता पर सिस्नो छ नि, सिस्नो ल्याउ न मुनि, सिस्नो खाउँ न है। दाल लगेर त त्यही सिस्नो पकाएर खानु।
हाम्रो सावित्री डनको मन एकदम नौनी जस्तै कमलो मनको हुनुहुन्छ, त्यही भएर चमेलीलाई पिर पर्या भएर बाहिर घुमाउन लिएर जानुभएको छ।
हो नि मैया।
ओहो, चिया बसालेको थिएँ, चिया उम्ल्यो कि क्या हो?
आज चाहिँ भने चिया खान पाइने भएछ होइन?
त्यही त नि।
चिया मात्र खुवाउँछ के गर्नु, यसो अरू पनि भए पो मजा आउँछ खानु नि टेन्सन।
ल ल छिटो ल्याउनुहोस् टुप्पी दादा।
ल केटा हो, ल रमेश, टुप्पी दादाले बनाएको चिया कसो छ खा। ल लिम्बु पनि खा।
त्यही पनि फिक्का चिया मात्रै छ, जिन्दगीमा दुधको चिया पकाएर खाएको नि होइन।
तातो रहेछ।
ल धर्मे,
दुधको चिया बनाइदिनलाई त मन ठुलो हुनु पर्यो नि।
होइन हो बच्चा हो, मेरो के को दुनु छ र तिमीलाई दुधको चिया दिनुलाई भने?
छैन, यही कालो चिया त हो।
जस्तो छ त्यस्तै खाऊ न।
अनि तपाईँलाई लिनु भएन?
म खान्न, मैले बिहान एउटा टुच्चा लाएको छु, तिमीहरू खाऊ।
हामीलाई पनि त्यो भए पो हुन्थ्यो त।
पहिला चिया खान, पहिला चिया खा, अहिले खालास् त पनि। खाना भनेपछि त यो लिम्बु पनि खै के हो के हो, हुरुक्कै हुन्छ बच्चा।
होइन, यो चिया मात्रै हो, यसमा यसो चोबेर खाने चाहिँ छैन टुप्पी दादा।
हो नि।
त्यही पनि अलिक चिनी पनि लागेन कि क्या हो।
दिएको चिज खुरुक्क खान। होइन, जे दिएको छु त्यो खुरुक्क खान। मान्छेले अहिले काठमाडौँमा शुद्ध पानी खान पाएको छैन। मैले त चियाको रङ मरिच अदुवा हालेर मिठो बनाएर दिएको छु, अझ चिनी लागेको छैन भन्छ। अहिले बजारमा गएर 1 किलो चिनी किनिदिउँला, जति ओर्छ छोर्या।
होइन टुप्पी दादा, तपाईँको उमेर र हाम्रो उमेर हेर्नु न, के झर्की फर्की गर्नुहुन्छ? हाम्रो त खाने उमेरै हो नि।
झर्की फर्की रे? ए तँलाई मैले सम्झाएको कुरा झर्की फर्की भयो? ए तेरो उमेर खाने मात्रै हो होइन, तैँले गर्न जाने के छस्, त्यही खाँदा जाने छस्। ठुलो कुरा गर्छ बसन्ते।
के गर्नु त धर्म बसन्त लिम्बु, हाम्रो टुप्पी दादाले खानेकुरा खुवाउनु भन्दा पनि झर्की फुर्ती बढी गर्नुहुन्छ। त्यो सावित्री डनको साथीहरूलाई उसले खोले सिस्नो खुवाए पनि मिठो बोली बोलेर उसको साथीहरूलाई अमृत नै हुन्छ।
ए केटा हो, प्यार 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 गरेर तिमीहरू नबस। आज मैले सपना पनि राम्रो देखाएको छु, फेरि बिहानैदेखि दाहिने आँखा फरफराएको फरफराइ छ। पक्कै राम्रो केही शुभ समाचार हुनसक्छ। जाउँ काहीँ राम्रो शिकार पो भेटिन्छ कि, यहाँ बसेर भएन। ल हिँड जाऊ, आओ।
जाउँ जाउँ।
चमेली, यस्तो हराबर देख्दा त तेरो मनमा शान्ति भएको होला नि है।
के गर्नु सावित्री, बाहिरी आँखाले हरबर देखेर भित्र मेरो मन दनदन आगो जस्तो बलिरहेको छ।
हेर चमेली, हामी महिला भएपछि बलेको आगोलाई कसरी निभाउनु पर्छ भने त्यति पनि थाहा छैन तँलाई।
त्यही थाहा नभएर त तिमीलाई खोज्दै आएको नि सावित्री।
चमेली, तँलाई ममाथि यत्रो विश्वास रहेछ। मेरो विश्वास गरेर त म घरमा आएको छेस्। तेरो विश्वास कहिले टुट्न दिने छुइनँ। चमेली, मलाई कस्तो कटक्क पेट काट्यो, एकैछिन उता गएर आउँछु ल, बस्दै गर।
चाँडै आऊ है सावित्री, मलाई त साह्रै डर लाग्छ, त्यहाँ माथि फेरि नयाँ ठाउँ पर्यो।
ल ल, नडराई बस, म आइहाल्छु है।
कति बसिरहनु, खाना पाकिसक्यो। सावित्री डन पनि बारीतिर हुनुहुन्छ होला, बोलाउन जाउँ हामी पनि।
ल ल जाउँ जाउँ।
ल जाउँ जाउँ। भोक लागिसक्यो, अब सावित्री डनलाई खोज्न जानु पर्यो नि त।
आज यसो माथितिर घुम्नु मजाले पार तापौँ। होइन केटा हो, आज राति देखेको सपना बिहानै दाहिने आँखो थरथराएको थियो। होइन त्यो पुतली को है गाँठी, साह्रै राम्री पो छ त है। ओहो हेर न केटा हो, हेर हेर्न ऊ त्यहाँ थियो। होइन यो पुतली एकान्तमा एक्लै बसेकी छ, किन बसेकी होला? होइन मलाई कुरेकी हो कि क्या हो यसले? हो केटा हो, होइन पुतली त कुरेर बसिरहेकी छ, मेरै लागि कुरेर बसेकी हो कि क्या हो?
होइन टुप्पी दादा, तपाईँले होइन मलाई कुरेर बसे जस्तो छ।
नकरा बच्चा,
कहाँको तिमीहरूलाई हुने, मलाई यो मेरो लागि कुरेर बसेको हुनसक्छ। यस्तो राम्रो ह्यान्डसम पाएपछि त
अर्को पिउसो करायो फेरि।
कसैलाई हुँदैन हो, चिटिक्क परेको रहेछ। मसँग चाहिँ पो जोडी मिल्ला जस्तो छ ठ्याक्कै।
हेर्छ तिमीहरूलाई, म यहाँ यति ह्यान्डसम, यति जिउडाल मिलेको, चडक्क परेको, दयाङ राईभन्दा टप यहाँ उभिरहेको बेला तिमीहरूलाई हेर्छ, मलाई हेरेको नि यहाँ।
नकराउ बच्चा हो, पहिला दादाको भाग हुन्छ कि तिमीहरूको हुन्छ? पहिला त दादाको भाग हो। कति राम्री छ मोरी, फेरि के गर्नु र?
हलुका भयो हुन त खाना पाएको छैन, केटीहरूले के गरे कसो गरे। चमेली,
हजुर, म त कस्तो डर लाएर सावित्री।
किन डराएको, के भएर डराएको त्यस्तरी?
सावित्री डन, घरमा खाना पाकिसक्यो, आउनु।
चमेली आइज, खाना पाकेर जाउँ।
चमेली